आदरणीय दर्शकवृन्दहरू नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल भाइरल क्रिएसन नेपालमा।
एक वॉचमैन।
शलम साहब, शलम साहब।
मुंबई का कोई भी बिल्डिंग हो, वॉचमैन तो मैक्सिमम एक ही होते हैं। ऊ साहब जी, ऊ साहब नमस्कार, ऊ नेपाल से आया, विराटनगर, नेपाली। मेरी बिल्डिंग का वॉचमैन भी नेपाली।
दर्शकवृन्दहरू, तपाई हामी सबैलाई थाहा भएको कुरा हो, नेपाल र भारत एक घनिष्ठ मित्र राष्ट्रहरू हुन्। नेपाल र भारतबीच धार्मिक, सांस्कृतिक र भाषागत रूपमा पनि हामी एकअर्कामा निकै नै निकट रहेका छौँ। भन्ने गरिन्छ नि, नेपाल र भारतबीच रोटीबेटीको सम्बन्ध रहेको छ। तर पनि भारतले कहिलेकाहीँ नेपालप्रति गर्ने व्यवहार र उसले हेर्ने दृष्टिकोणप्रति नेपालीहरू निकै नै असन्तुष्टि रहेको हुन्छन्। नेपालीहरूले धेरै नै चित्त दुखाउने गरेको पाइन्छ। हामीले बिर्सेका छैनौँ त्यो कष्टकर नाकाबन्दी, नेपालको सीमा क्षेत्रमा मिचिएका भूभागहरू, भारतीय व्यक्तित्वहरूबाट नेपालप्रति हेर्ने दृष्टिकोण र नेपाललाई होच्याएर बोल्ने प्रवृत्तिले गर्दा अधिकांश नेपालीहरूले भारतलाई मन पराउने गर्दैनन्। यसै क्रममा पछिल्लो समयमा रहेको निकै नै चर्चामा रहेको प्रसङ्ग चौकिदार काण्ड। इन्डियामा भाजपाका नेताहरूले ल्याएको ट्रेन्ड मेबी चौकिदार भन्ने प्रसङ्गलाई लिएर विपक्षी दलका नेताहरूले नेपालको नाम लिएर चौकिदार शब्द जोडेर उनीहरूलाई व्यङ्ग्य गर्ने गरेका छन्, जसले गर्दा नेपालीको मन दुख्ने गरेका छन्। भारतका विभिन्न सिनेमा होस् या कमेडी सो, त्यसमा नेपाली व्यक्तित्व झल्किने गरी नेपाली पोसाक लगाएर कम्मरमा खुकुरी भिरेर साब्जी साब्जी भन्ने शब्द प्रयोग गरी नेपालीहरूलाई होच्याउने गरेको देखिन्छ।
ऊ साहब जी, ऊ साहब नमस्कार, ऊ नेपाल से आया, विराटनगर, नेपाली। मेरी बिल्डिंग का वॉचमैन भी नेपाली। आया, बोले ऊ साहब नमस्कार, वो इधर ढूंढा लेके खड़ा है साहब।
शाहजी, ये तो एकदम गलत इल्जाम है शाहजी। मैं तो डंडा लेके पूरी बिल्डिंग के चारों तरफ जोर जोर से बोलता है, जागते रहो जागते रहो। लोग इसको सीरियस ले लेता है शाहजी, पूरी रात जागता है। मैं क्या करेगा शाहजी?
हेलो, कौन?
बहादुर, गेट खोल दे।
देखो, हर नेपाली वॉचमैन नहीं होता है रे। रख फोन।
केही समय अगाडि मात्र जनकपुरलाई भारतीय भूभाग भनेर टिप्पणी गर्ने मन्त्रीलाई निलम्बन नै गरिएको थियो। केही समय अगाडि आम आदमी पार्टीकी सांसद अलका लाम्बाले नेपालीलाई चौकिदार भनेपछि उनी निकै विवादमा आएकी थिइन्। साथै उनलाई चर्को गाली बर्सिनुको साथै चौतर्फी आलोचना भएको थियो। त्यसपछि उनले माफी माग्दै त्यो पोस्टलाई हटाएर फेरि माफी मागेको पोस्टलाई ट्विट गरेकी थिइन्। यसैबीच काङ्ग्रेसका नेता हार्दिक पटेलले पछिल्लो समयमा फेरि पनि नेपालको मानमा ठेस पुग्ने गरी चौकिदार शब्द प्रयोग गरेका छन्। उनले मिडियासँग कुराकानी गर्दै चौकिदार चाहिए नेपालबाट ल्याउने बताए।
क्या मानते हैं हार्दिक, न्याय होगा या चौकीदारी चलती रहेगी?
देखो, चौकीदार ढूंढना होगा तो मैं नेपाल चला जाऊंगा।
चौकीदार ढूंढना होगा तो मैं नेपाल चला जाऊंगा।
चौकीदार ढूंढना होगा तो मैं नेपाल चला जाऊंगा। मुझे देश में प्रधानमंत्री चाहिए जो प्रधानमंत्री इस देश की अर्थव्यवस्था को, इस देश की शिक्षा को, इस देश के युवाओं को मजबूत कर सके।
पछिल्लो पटक भाजपाले आफूलाई चौकिदार बनाएपछि विपक्षी दलका नेताहरूले चौकिदारलाई नेपाल र नेपालीसँग जोडेर अभिव्यक्ति दिइरहेका छन्, जुन अभिव्यक्तिले अधिकांश नेपालीहरूको मन दुख्ने र भारतप्रति घृणाको दृष्टिले हेर्ने गरिरहेका छन्। अहिले पछिल्लो समयमा हार्दिक पटेलले दिएको यो इन्टरभ्यूको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जसबाट धेरै नै नेपालीहरू असन्तुष्टि जनाइरहेका छन् भने गालीको वर्षा पनि भइरहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यो प्रसङ्गलाई कसरी हेर्नुहुन्छ? के साँच्चै नै नेपालीहरू चौकीदारी गर्न मात्र योग्य रहेका छन्? आफ्ना अमूल्य सुझाव, सल्लाह र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। मेरो च्यानल भाइरल क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय देश, जय नेपाल।